यता यता देखाउन कराम कुरुम।
ल, welcome us in Bheletaar. ओ के गर्दैछ हो? निस्क। गाइज, हामीहरू चाहिँ हिजो राति लगभग 10:30 बजीतिर नै धरान आइपुगेको थियौँ। Look at this view guys, Dharan. आजको प्लान भनेको चाहिँ होइन, बिहानै उठेर बुढा सुब्बा मन्दिर जाने हाम्रो साथीहरूको प्लान थियो। मेरो त त्यस्तो खासै थिएन होइन, केटाहरू चाहिँ गए। अब हाम्रो अर्को एउटा सुँगुर र म चाहिँ सुतेको सुतै भयो। भर्खर भर्खर उठिँदैछ, उठेर फ्रेस भएर अब निस्किँदैछ होइन। रुम हालत यस्तो। हाम्रो केटाहरू चाहिँ होइन बिहान बिहानै कहाँ रे बुढा सुब्बा गरेर आएको होइन, ए, के माग्यौ त यार? सेट हामीहरू चाहिँ अहिले फिलहाल जिरो पोइन्ट भन्ने ठाउँमा छौँ। अब यहाँदेखि चाहिँ अब हामीहरू भेलेटारतिर जान्छौँ। अल सेट, एउटा स्कुटी, एउटा डोमिनर अनि अर्को बुलेट। अनि मेरो चाहिँ कता छ हौ? मेरो चाहिँ कहाँ कुनामा होला? मेरो बाइक चाहिँ त्यहाँ छ। All set, we have to go now. कतादेखि जाने हो? यही रुटदेखि जाऊँ न, छिटो हुन्छ। फर्किँदा रमिते हुँदै जाउँ न। ए बिल बुक चाहिँ ब्यागमा हालौँ ल। राइट केटाहरू, निस्क्यौँ निस्क्यौँ केटा निस्क्यौँ। आम्मामामा, मेरो बाइक त कत्रो धुलो नै धुलो यार। All set guys, all set, let's go from Dharan. धरानको view है guys. Anyway guys, welcome to my new episode from Dharan. ओहो हो, सबैजना नमस्ते एन्ड गुड मर्निङ भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, राम्रै छु। आजको भ्लग चाहिँ समथिङ स्पेसल, समथिङ न्यू। भेलेटारको मान्छे हो भने चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, त्यही पनि हेर्नु होला, केही नयाँ पाउनुहुन्छ, केही नयाँ देख्न पाइन्छ। Keep on watching. आम्मामामा, साइकल त ओह्रालोमा त के हो नि। मेरो केटाहरू चाहिँ कहाँ पुगिसक्यो? ओहो हो, सिम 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 पानी पर्दैछ। धरानमै यतिको पानी पर्दैछ, झन् भेलेटारतिरको हालत के होला? Let's see होइन, उहाँ पुगेपछि थाहा हुन्छ। पनि भेलेटार भन्ने ठाउँ चाहिँ कति बेला पानी पर्छ थाहा हुँदैन होइन, जति बेला पनि पानी पर्न सक्ने ठाउँ हो भेलेटार भनेको चाहिँ। ओहो हो, होइन मेरो केटाहरू कहाँ पुग्यो? लङ्गै पुगिसक्यो क्या हो, देख्दिनँ त म। यहाँ भनेको चाहिँ धरानको लास्ट पेट्रोल पम्प। यहाँदेखि माथि चाहिँ धेरै माथि मात्रै पेट्रोल पम्प होला मेरो विचारमा, तर मैले चाहिँ पेट्रोल हाल्नुपर्ने छैन। अल सेट हाम्रो गाइज, एउटा रोयल इनफिल्ड, डोमिनर अनि एउटा हाम्रो स्कुटी विथ this bike. धुल लागेर नि गाइज। आम्मामा, यहाँ त बाइकको त ग्रुप कडा निस्क्यो त यार। ठिक छ ठिक छ, सबैजना बिस्तारै जाने हो। अब यहाँदेखि चाहिँ भेलेटार सुरु होइन, यो पनि धरान चाहिँ धरानै होला होइन, तर यहाँदेखि चढाइ चाहिँ सुरु हो। यहाँदेखि बिस्तारै चढ्दै जाउँ। यस्तो यस्तो ठाउँमा यार घरहरू कसरी बनाउन सक्छन् है, मान्नुपर्छ यार मान्छेहरूलाई। यस्तो डाँडाको छेउ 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 छेउ। आम्मामा, यता फेरि आफ्नै दुनियाँ छ। देखि भ्यू त मरद देखिने त यार। हाम्रो केटाहरू कहाँ पुग्यो यार? केटाहरू रेस हानिरहेको छ क्या, देख्दिनँ त यार दुईजना। नगर प्रहरी बिट, यो पनि धरान उपनगरपालिका भनेपछि यो पनि धरानमै पर्दो रहेछ। भेलेटार हामीहरू छोइसकेको रहेन रहेछ नै guys. We're on the way. आज भेलेटार यस्तो सो हुन्छ नि गाइज। यहाँदेखिको भ्यू है गाइज। ओहो, माथि त खतरा हुस्सु लागेको रहेछ नि त। अनि let's go, we are going होइन। माथिको सिचुएसन अवस्था के कस्तो छ देखाउने छु। बाटो यस्तो घुमाउरो, फेरि यति नै बेला यस्तो गाडीहरूको चाप। ओहो हो, यो साइडमा त भ्यू त हुस्सु उस्तै। भेलेटारमा कस्तो हुस्सु लागेको होला त यार, यहीँ यस्तो हुस्सु देखिरहेछ। चिसो भयो, चिसो भयो, चिसो भयो, चिसो भयो। पानी परेको हो क्या हो, बाटो त पुरै पानी नै पानी जस्तो चिप्लो न चिप्लो देखिरहेछ त यार। हाम्रो ग्रुप भनेको चाहिँ यही चाटा bike. We are slowly going towards our destination Bheletar. Bheletar हुँदै रमिते रमिते हुँदै हामीहरू छिर्छौँ झापा दमक। त्यतिन्जेलसम्मको लागि चाहिँ गाइज किप वाचिङ। हामीलाई चाहिँ अहिले हुस्सेले ढाकिसकेको छ। हुस्सेको बिचै बिच हामीहरू कुद्दैछौँ होइन। भ्यूहरू यस्तो छ। हामी चाहिँ बिस्तारै जान्छौँ होइन, हामीलाई केही हतार सतार छैन। राइडिङको टाइममा डाँडा काँडामा कुद्दाखेरि चाहिँ कुल तरिकामा कुद्ने हो जिन्दगीमा। यस्तो यस्तो टर्निङहरू छ अनि छिटो कुदेर त हुँदै भएन नि त होइन। केही ठाउँ साउँ देखेकै छैन नि त, पुरै हुस्सु। यहाँदेखि हामीहरू बादल पारीको देशमा आइपुग्यौँ ठाउँमा। आमामा, यहाँ फोटो सेक्सन पुरै चलिरहेछ। हाम्रा चाहिँ कहाँ गयो साथीहरू? आमामा, हुस्से त यही हुस्से खानै आएको हो त हामीहरू, होइन भने कसरी भन्नु हो, यही हुस्से खानै आएको हामीहरू। यार खुट्टाले त मलाई यता यतै ठेलिरहेछ त यार।
बाई।
यहाँ हाम्रो केटाहरूको चाहिँ अहिले फोटो सेक्सन चलिरहेछ। खिचुमै खिचुमै। Welcome us in Bheletar. Handsome Promax देखिरहेछ नि। अल सेट गाइज, हामीहरू चाहिँ यहाँदेखि निस्किसक्यौँ। फोटो सोटो यता त्यता यस्तो त्यस्तो इत्यादि डन। भेलेटार पनि आइपुग्यो होइन। अहिले घाम लाग्न थाल्यो यार। अहिलेसम्म हुस्सु यस्तो लागिरहेको थियो, एक्कासी घाम। हुन त अब भेलेटारको वास्तविक भनेकै यही हो नि त, कति बेला हुस्सु, कति बेला घाम, कति बेला पानी, केहीको टुङ्गै छैन। यता टिकटक दामी बनिरहेछ, हेर्दैछौँ हामी।
यो भनेको चाहिँ स्काई वकै गाइज, भेलेटारको मेन बजार। Let's go. यो भनेको चाहिँ भेलेटारको स्पेसल खाजा खाने ठाउँ है गाइज। दामी पाउँछ यार यहाँ थुक्पा चाहिँ। कत्रो घाम लाग्यो यार एक्कासी। यो चाहिँ के हो, शङ्खको चित्र छ त, के स्पेसल हो कि त्यहाँ? सेकुवा कस्तो मिठो बनाएको। हो आमामामा, भ्यू त यहाँदेखि पो बवाल देखिँदो रहेछ यार गाइज। भ्यू हेर्नु है, भ्यू बवाल भ्यू। नजर ही नहीं हट्ती, देख देख के नजर ही नहीं हट्ती। यहाँदेखि फेरि अर्कै दुनियाँ छ यार। आमामामा, बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले। हो हो हो, भेलेटारलाई चाहिँ बाई बाई हान्यो। We are on the way towards Ramite. अफरोडको मजा चाखिँदैछ गाइज। ओहो, यहाँ भित्र त दामी रहेछ त यार। फर्स्ट टाइमै गाइज। हामीहरू चाहिँ होइन यहाँ यसो नास्ता सास्ता खानको लागि आएको होइन, यसो खानपिन पनि चाहियो नि त होइन। हामीहरू चाहिँ अहिले भेलेटारदेखि माथि डाँडामा अफरोड सकिने बित्तिकै यो रेस्टुरेन्टमा होटलमा जे भने हुन्छ होइन। यहाँदेखिको बाहिरी भ्यू चाहिँ दामी देखिन्छ। अलिक अगाडि गएर होइन एकछिनमा देखाउनेछु। Keep on watching.
कराम कुरुम हुन्छ।
लोकल काँक्रा है गाइज।
यता यता देखाउ न। कराम कुरुम।
ल मकैबारी हरियो काँक्रा कर्याम कर्याम।
भाइ
यता चाहिँ पोहोर सेकुवा
मैले हात छोडेँ, ओभर भोक लागेको छ।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
लोकल लोकल हरियो काँक्रा।
भ्लगर हुनु पनि गाह्रो छ है।
काँक्रा चाहिँ एकदम फ्रेस हो यार।
नसपति पनि बोकेर जानुभयो।
भेना त आउँदैन।
खाँदैन उसले।
खाँदैन।
सेकुवा चराम चराम होइन।
सुन खाँदैनौ? भेज खाँदैनौ चौमिन?
सुकुटी आउँछ होला।
ए
ओहो हो, यो चाहिँ सुँगुरको सेकुवा यहाँको स्पेसल अरे।
तामाङले खान्छ त नि।
म चाहिँ खाँदिनँ क्या।
ए हो,
खानु खानु।
कहिले खाँदैन?
ऊ अब मेरो लक्षण मेरो पैदलमा हिँड्नु अरे क्या, भैँसी कुखुरा पनि छोड्नु अरे।
How much?
कति पऱ्यो बुनु?
ल 20 रुपिसको तिनजनाले चक्लेट खानु। ल
सस्तो नि भयो।
खाली आएको त यार।
मस्त।
रबमा हो।
चाउमिन, थोप्पा, काँक्रा, सेकुवा, सिकुटी, चटपटे, डियो हरू खाइयो।
ओए बामले सर्प खान्छ।
हामीले टन्नसँग खाजासाजा खायौँ। अब यहाँदेखि हामीहरू लाग्छौँ, प्लान चेन्ज, तम्मर गइँदैछ। अब